नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि मसँग नेपाली फिल्म इन्डस्ट्रीका कला क्षेत्रका थुप्रै खबर छन्, तर त्योभन्दा अगाडि नेपाली सिनेमा इन्डस्ट्रीका नयाँ नयाँ पुस्ता आइसकेपछि नयाँ पुस्ता इन्डस्ट्रीमा आउँदै गर्दा उनीहरूले के सिकाए, के क्रिएटिभिटी लिएर आए भनेर सोच्दैछु कि म। अचेल त फिल्म राम्रो बनाउनु, फिल्ममा दर्शक तान्ने क्षमता बनाउनु, फिल्मलाई नै गजब बनाउनु नि, त्यो क्रिएटिभिटी हरायो। कता गयो हाम्रो क्रिएटिभिटी भन्दा पहिलो दिन कसरी हाउसफुल गर्ने, टिकट कसरी काट्ने, रातो कसरी देखाउने, दर्शकलाई फ्रीमा टिकट कसरी बाँड्ने, हाम्रो क्रिएटिभिटी यता पो गयो कि? हामीलाई सिनेमा कसरी राम्रो बनाउने, सिनेमा दर्शकले 2 घन्टा 3 घन्टा हेर्दाखेरि होल्ड कसरी हुन्छन्, इन्जोय कसरी लिन्छन् भन्ने कुरामा सोच्नभन्दा बढी सिनेमा रिलिज भएपछि फिल्मलाई पहिलो दिनमा कसरी बम्पर देखाउने भन्नेतिर गयो कि हाम्रो सोच। नयाँ पुस्ताले सामाजिक सञ्जालमा पनि गीत वा ट्रेलर रिलिज भएपछि राम्रो हो चल्छ भन्ने भन्दा पनि सुरुवातमै कसरी भ्युज एकैचोटि 10-15 लाख पुर्याउने, यता हाम्रो क्रिएटिभिटी गयो कि भनेपछि हामीले क्रिएटिभिटी नष्ट गरिरहेका छौँ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, हामीले पछिल्लो समयमा दर्शकलाई बिगारिरहेका छौँ। कसरी? धेरै फ्रीमा टिकट बाँडिदिन्छौँ हामी। सुरुमा हाउसफुल देखाउनको लागि टिकट बाँडिदिने, अनि दर्शकलाई के लाग्छ, ए फ्रीमा टिकट पाइन्छ, टिकट काटेर को जान्छ। यो संस्कारको विकास भयो भने सिनेमा इन्डस्ट्री कहाँ जान्छ? फिल्म चलाउन के के तिकडमबाजी गर्नुपर्छ भन्नुहोस् त। अनि सीमित पैसामा फिल्म बनाउनेले फिल्म बनाउन सक्छन्? राम्रो कुरामा क्रिएटिभिटी युज गरौँ, सिनेमालाई कसरी हुन्छ उत्कृष्ट बनाउनुतिर लागौँ। तर यहाँ क्रिएटिभिटी नष्ट भइरहेको छ, बिगारिरहेका छौँ हामीले दर्शकलाई। यो कुरा याद गर्नुहोस्। धेरै देखियो यस्तो, अब यहाँ नाम नलिउँ किनभने धेरैमा त्यस्तो प्रब्लम समस्या देखिएको छ। तर हामीले आफ्नो क्रिएटिभिटी गतिलो चिजमा लगाइरहेका छैनौँ। हामीले आफ्नो क्रिएटिभिटी विशेष गरी त्यस्तो चिजमा लगाउनु पर्ने हो जहाँ स्क्रिन प्ले, त्यसपछि कलाकारको एक्टिङदेखि लिएर हरेक कुरामा टाइट होस् न। फिल्म हेर्दा वा मजा, पहिलो दिन ओपनिङ ठिकै होला, दोस्रो दिनदेखि हाउसफुल हुन्छ। तर सिनेमा गतिलो बनेन भने पहिलो दिन फ्रीमा टिकट बाँड्नुहोस्, रातै देखाउनुहोस् या खाली देखाउनुहोस्, चल्दैन फिल्म। यो बारेमा सोच्नु पर्यो फिल्म इन्डस्ट्रीले, गम्भीर हुनुहोस्। अझ नयाँ पुस्तालाई मेरो आग्रह छ, तपाईँहरूमा क्रिएटिभिटी फिल्ममा देखिनुपर्छ, यस्ता बाहिरका तिगडमबाजीमा होइन। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, केही दिन अगाडि चलचित्र रिलिजको क्रममा तीनवटा सिनेमा मायावी, लाज शरणम् र फेरि रेशम फिलिली चल्ने बेलामा थुप्रै फिल्मीकर्मीले पोस्टर सेयर गर्दै शुभकामना दिने क्रममा निर्देशक निश्चल बस्नेतले चलचित्र मायावीको पोस्टर राखेनन्। उनलाई गालीको ओहिरो आयो, तर पनि उनले मायावीलाई एड गरेनन्। भनेपछि उनले मायावीको पोस्टर जानी जानी नराखेका हुन् भन्ने कुरा बुझ्दा भयो। अब निश्चलले के सोचेर, उनको दिमागमा के चलेर उनले मायावीको पोस्टर सेयर गर्न वा त्यसलाई शुभकामना दिन मन गरेनन्, त्यो उनको कुरा भयो। तर आज मैले नायक पल शाहलाई यही कुरा सोधेँ, के साँच्चै निश्चल बस्नेतले किन मायावीको जुन पोस्टर छ त्यसलाई सेयर नगरेका होलान्? तपाईँ के भन्नुहुन्छ निश्चल बस्नेतलाई? मैले पल शाहलाई सोधेको छु। पल शाहले यसको जवाफ पनि आफ्नै तरिकाले दिएका छन्। सबभन्दा पहिला पलको जवाफ सुन्नुहोस्।
त्यो यस्तो अब सबैको इच्छा हुन्छ, आफ्नो राइट्स हो, आफ्नो अधिकार छ, फ्रिडमली बाँच्ने एउटा अधिकार छ, आफ्नो लेख्न freedom to speech, right to speak पनि छ होइन। सो आफ्नो हिसाबमा जे मनपर्छ त्यो लेख्न पाइन्छ होला सायद, उहाँलाई जे मन पर्यो उहाँले गर्नुभयो होइन। सायद मैले देखाएको छैन त्यो पोस्ट त मैले हेरेको छैन होइन।
तर दर्शकहरूले एकदमै धेरै उहाँलाई गाली गर्नुभयो अरे।
ए होइन, उहाँको इच्छा हो, जे इच्छा हो, अधिकार हो उहाँको।
होइन, उहाँको अधिकार हो नि, उहाँको फेसबुक हो, उहाँको वाल हो, उहाँको थट्स हो होइन, उहाँको आफ्नो इच्छा व्यक्त गर्ने ठाउँ हो नि त त्यो त, फेसबुक त आफ्नो हो नि होइन।
थट्स थाहा हुन्छ नि
त्यो कारणले उहाँलाई जे ठिक लाग्यो उहाँले त्यो गर्नुभयो, हामीलाई पनि उहाँले जे गर्नुभयो त्यो ठिक लागिरहेछ।
उहाँले कतिसम्म सोच्न सक्नुहुन्छ भन्ने कुरा हो कि लेभल अफ थिङ्किङको कुरा हो यो
अब के भन्ने होइन?
किन फेरि पललाई विभेद गरे हो कि जस्तो देखियो कि धेरैले
होइन। होइन, यस्तो मैले भने त लेभल अफ थिङ्किङको कुरा हो होइन।
होइन।
हामीले कसलाई कतिसम्म सोच्छौँ हामी, हाम्रो चाहिँ दिमाग सोच्ने शक्ति कतिसम्म छ होइन, हामी कति बुद्धिमा मानी छौँ, हामी समाजमा छौँ, हामी सामाजिक प्राणी हो, हामी चेतनशील प्राणी हो र हाम्रो चाहिँ प्रत्येक मान्छेमा प्रत्येक सोच्ने एउटा शक्ति छ, एउटा चाहिँ चेतनशील प्राणी हो भनेपछि त अभियसली हामीसँग दिमाग त छ नै र त्यो दिमागले चाहिँ कति पर्सेन्ट दिमाग हुन्छ भन्ने कुरा हुन्छ क्या। सो उहाँले कति पर्सेन्ट दिमाग लगाउनु भयो त्यो थाहा छैन। सो उहाँको अधिकार हो यो चाहिँ।
ल हेर्नुहोस्, पल शाहले आफ्नो तरिकाले जवाब दिएका छन्, तर मैले फेरि पनि भन्छु, सिनेमा इन्डस्ट्रीमा एकता देखिनुपर्छ। सिनेमा इन्डस्ट्रीमा तपाईँसँग कुनै एउटा निर्देशक, निर्माता वा कलाकारसँग तपाईँको रिस उठ्ला वा तपाईँलाई त्यो मान्छे मन नपर्ला, तर एउटा फिल्ममा 200-300 मान्छे जोडिएका हुन्छन्। 200-300 मान्छेले मात्र काम गरेपछि एउटा सिनेमा बन्छ र त्यो हलसम्म आउँछ।
एक दुईजना मान्छेसँग तपाईँको प्रब्लम होला, तपाईँलाई त्यो मान्छेको कुरै कुराहरू चित्त नबुझ्ला, तर त्यसले बाँकी रहेका अरू व्यक्तिहरूलाई तपाईँले हानि गर्न वा ती व्यक्तिहरूलाई पनि तपाईँले मार्न चाहिँ मिल्दैन। पलले निश्चल जवाब दिएका छन्। तपाईँलाई पलको जवाब कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र लास्ट शरणम रिलिजमा आयो। सिनेमाले पहिलो दिन राम्रो ओपनिङ गर्यो। देशभरका हलमा राम्रै बुकिङ देखियो, दर्शकहरू पनि राम्रै देखिनुभयो हलमा। सेकेन्ड डे आज सिनेमाको व्यापार खस्किएको छ। हेरौँ बिदाको दिनमा फेरि बढ्न सक्छ। र तपाईँ जानकारी गरौँ, यसको कलाकारहरू विशेष गरी हल हलमा पुगे र कलाकार सागर लम्साल बले, जो सिनेमामा हिरो हुन् कि भन्ने धेरैलाई महसुस भएको थियो, तर अहिले धेरैले महेश त्रिपाठीको प्रशंसा गरिरहेका छन्। महेश त्रिपाठी फिल्मका हिरो रहेछन् भनेर तारिफ गरिरहेका छन्। र सागर लम्साल काठमाडौँको अष्टनारायण हलमा पुगे। उनी गाडीको बीचबाट निस्किए, हात हल्लाउँदै आए। सायद सागर लम्सालले यसभन्दा अगाडि थुप्रै त्यस्ता भिडियो हेरेको हुनुपर्छ स्टार कलाकारहरूको, सायद उनलाई पनि त्यही गर्न मन लाग्यो होला, गरे, किनकि फिल्म बल्ल उनको आउँदैछ। तपाईँ जानकारी गरौँ, चलचित्र लास्ट शरणमले दर्शकहरूको राम्रै साथ पाइरहेको छ। प्रतिक्रिया कस्तो पाएको तपाईँले हेर्नुभयो भने पक्कै पनि दिनुहोला। मैले फिल्म हेर्न भ्याएको छैन, मैले खास केही कुरा यसको बारेमा चर्चा गर्न सकिनँ। तर यो सिनेमा जुन छ, यो सिनेमा लामो भयो भन्ने जुन एउटा गुनासो आयो, लामो भएको गुनासो आएपछि करिब 15 मिनटको दृश्यहरू काटिएको छ। समीक्षकबाट, दर्शकबाट, थुप्रै टिमबाट जब यो फिल्म हेर्दै गर्दाखेरि लामो भएको, अनावश्यक दृश्यहरू बढी भएको भन्ने कुराहरू आइसकेपछि यसको निर्माण पक्षले 15 मिनटको दृश्य काटेको छ। अब सिनेमा करिब 2 घन्टा 25 मिनटको हुने भयो। र लास्ट शरणम भन्ने सिनेमाले व्यापारिक रूपमा निर्माताको गोजीमा आफूले गरेको लगानी सुरक्षित मात्र गर्नको लागि 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्छ, किनकि यो सिनेमाको बजेट 4 करोडभन्दा माथि छ। त्यस कारणले गर्दा यसले 10 करोडभन्दा बढीको ग्रस कलेक्सन गर्नुपर्छ। यसका लागि सिनेमाले हिजो गरेको ओपनिङ होइन, भोलि बम्पर व्यापार गर्नुपर्छ, शनिबार बम्पर व्यापार गर्नुपर्छ र आइतबारबाट पनि आज जस्तो खस्किँदो व्यापार होइन, माथिल्लो व्यापार गर्नुपर्छ। अनि यो सिनेमाले लगानी सुरक्षित गर्न सक्छ। अब हेरौँ सिनेमाले कस्तो व्यापार गर्छ। अर्को हप्ता होस्टेल 3 छ, त्यसको पनि राम्रो चर्चा परिचर्चा छ। त्यो अर्थमा लास्ट शरणम भन्ने सिनेमाको व्यापार चाहिँ निकै ठुलो हुनुपर्छ। तर आज सिनेमा किन खस्कियो यसको बारेमा भने गम्भीर समीक्षा गर्नुपर्छ। लास्ट शरणमको 15 मिनटको दृश्य काटिएको छ। कुमार कटेलको निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ सीताराम कटेल मुख्य भूमिकामा छन् र सिनेमामा सागर लम्साल छन्, अर्जुन घिमिरे छन्, विजय बराल छन् र सबभन्दा बढी चर्चा यति बेला महेश त्रिपाठीको भइरहेको छ। र मलाई के लाग्यो भने यसको निर्माण पक्षले फिल्मको प्रचार गर्दाखेरि महेश त्रिपाठीको पार्टलाई लुकायो र अहिले दर्शकहरूले महेश त्रिपाठीलाई वाहवाह गरिरहेका छन्। भन्नुको अर्थ कहीँ कतै प्रचार गर्ने शैली फेल भएको देखिन्छ। दर्शकवृन्द, चलचित्र मायावी बुधबारबाट रिलिजमा आयो र बुधबार काठमाडौँ लगायत देशभरका हलमा दर्शकहरूको कुन खालको क्राउड थियो तपाईँलाई मैले देखाएको थिएँ। र यो सिनेमाले आज पनि दर्शकहरूको राम्रै साथ पाएको छ। काठमाडौँको आइएनआई सिनेमामा नायक पल शाह, नायिका करिश्मा श्रेष्ठ, कलाकार अंशु महर्जन लगायत पुग्दा दर्शकहरूको भिडभाड राम्रै देखियो। दर्शकहरूले चलचित्र हेरेर यति उत्कृष्ट प्रतिक्रिया दिनुभयो कि मैले यहाँ पुगेपछि के महसुस गरेँ भने दर्शकहरूले कति डिटेलिङमा फिल्म हेर्नुहुँदो रहेछ, मायावीलाई कति डिटेलिङमा हेरिरहनु भएको छ र मायावीको हरेक कुराहरू दर्शकलाई यस्तो डिटेलिङ याद छ। तपाईँलाई म यहाँ दर्शकहरूको छोटो प्रतिक्रिया देखाउँदैछु जुन आज दोस्रो दिन देखिएको हो र यो प्रतिक्रिया मलाई निकै राम्रो लाग्यो। फुल भिडियो मैले तपाईँलाई हिट नेपालमा प्रस्तुत गरेको छु।
वास्तवमा छोराछोरीको एकदम मन पर्यो। माया प्रेम भनेको चाहिँ धन सम्पत्तिले मात्र नहुँदो रहेछ, एकदम बेटर है, एकदम बेटर।
पल शाह चाहिँ कस्तो लाग्छ?
मन ठुलो, उहाँ त एकदम बेस्ट हिरो हो हाम्रो लागि त होइन।
पल शाह चाहिँ है, के कुरा मनपर्छ पलजीको
अहिले आजको फिल्मले चाहिँ एकदम मन छोयो क्या, यो प्रेममा चाहिँ धन सम्पत्ति मात्र नहेरिँदो रहेछ भन्ने कुरा एकदम क्लियर गर्नुभएको छ है।
हजुर, पुरा क्लियर छैन?
Thank you. ल एकदम क्लियर छ है।
धन्यवाद।
ओके, तपाईँलाई के कुराले मन छोयो फिल्मको
उहाँको चाहिँ रोल एकदम खुसी लाग्यो होइन, रमाइलो लाग्यो एकदम,
हाम्रो भान्जा खै?
है?
हजुर,
ओके, अनि पलजी तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, छोरा जस्तै हो।
thank you, thank you.
छोराले बिहे गर्दै हुन्थ्यो
लाग्यो नि अनि हो त नि, छोरालाई त राम्रो होस् भन्ने सबैको लाग्छ नि होइन, आमाहरूको।
हाम्री आमा खै आमा?
ओके, बिस्तारै यहाँबाट निस्किनु होला कृपया है, बिस्तारै।
बधाई छ, समग्रमा फिल्म एकदम राम्रो छ।
Thank you, thank you, thank you हजुर, thank you,
धेरै समय पछाडि हेरे हो मैले होइन, मलाई एकदम राम्रो लाग्यो।
thank you, धन्यवाद, धन्यवाद।
हजुर।
अमित भान्जा बोले त
ओके ओके, बिस्तारै यसरी निस्किदिनु होला, यहाँ फेरि बाटो भयो।
हुन्छ हुन्छ भयो।
कस्तो लाग्यो हजुरलाई फेरि?
एकदम राम्रो लाग्यो, बेस्ट लाग्यो।
धेरै राम्रो लाग्यो, रोइयो पनि हाँस्यो पनि, टिमलाई नै धेरै खुसी लाग्यो।
धेरै रोयो पनि लास्टमा आएर
रोयौँ पनि, नदेख्ने गरेर रोएको, सबैले भिडियो बनाउनु लाग्यो।
पलले रुवाउनु भयो?
साथीहरूले नदेख्ने रुनु पर्यो नि।
मलाई त यस्तो दोधारमा के मतलब प्रेम सफल भएन भने पल्साजी, प्रेम सफल भयो भने त्यत्रो 5 वर्षदेखिको रिलेसन छोड्न हुन्छ।
दर्शकवृन्द, पक्कै पनि यो खालको माया दर्शकहरूले दिइरहनु भएको छ मायावीलाई र नायक पल शाहलाई दर्शकहरूले दिएको यो प्रेमले उनी निकै नै खुसी छन्। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, नायक पल शाह जसलाई लभ स्टोरी फिल्म खेल्नको लागि दर्शकहरूले आग्रह गर्नुभएको छ र दर्शकहरूले दिनुभएको साथले पल शाह निकै उत्साहित पनि छन् र मायावी भोलि पर्सि बिदा छ, अझै राम्रो व्यापार गर्छ भन्ने अपेक्षा गरिएको छ। र सिनेमालाई दिवाकर भट्टराईले लेखन निर्देशन गरेका हुन्। सिनेमामा ध्रुव नेउपाने, राज कटुवाल र चन्द्र पन्तको लगानी छ। सिनेमाभित्र दीपिका प्रसाई छिन्, त्यस्तै गरी प्रशान्त ताम्राकार, सुशील सिटौला, समीम खान, करिश्मा श्रेष्ठ लगायत कलाकारको अभिनय छ। तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला। विशेष गरी सिनेमाको क्लाइमेक्सले दर्शकहरूलाई दुरु दुरु रुवाएको छ। दर्शकवृन्द, नायक प्रदीप खड्काले अभिनय गरेको चलचित्र पीताम्बर चैतको 29 गतेबाट आउँदैछ र यो सिनेमालाई लिएर दर्शकहरूको प्रतीक्षा व्यग्र छ। कृषा चौलागाईको निर्देशनमा तयार भएको सिनेमाको टिजर र गीत आएसँगै नेपाली फिल्ममा यो लेभलको मेकिङ र यो लेभलको कलाकारहरू राखेर फिल्म बनाइएको छ भन्दै तारिफ भइरहेको छ। र तपाईँ जानकारी गरौँ, यो सिनेमामा नायिका सुरक्षा पन्त नायक प्रदीप खड्काको आमाको भूमिकामा छिन्। तर प्रदीप खड्का र सुरक्षा पन्तले स्क्रिन भने सेयर गरेका छैनन्। विशेष गरी बालक जो प्रदीप खड्का छन् उनीसँग बढी स्क्रिन सेयर सुरक्षा पन्तको छ। र सुरक्षा पन्तले सार्वजनिक कार्यक्रममा प्रदीप खड्काको खुलेर तारिफ गर्छिन्। यति धेरै तारिफ गर्छन् कि हिजो आज प्रदीप खड्का मात्तिएका हुन् कि भन्ने लागेको छ सुरक्षा पन्तलाई। किन भन्नुहुन्छ भने सुरक्षा पन्तले तारिफ गर्दा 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 प्रदीप खड्का मात्तिए भनेर आज हामीसँग बोलेकी छन्। सुरक्षा पन्तको यो विशेष भनाइ तपाईँलाई म सबभन्दा पहिला यहाँ प्रस्तुत गर्दैछु।
प्रदीप खड्काले रोक्नुपर्ने, कन्ट्रोल गर्नुपर्ने चिज चाहिँ के छ?
मैले त्यसलाई मुखैमा भन्छु त ठिक्क बोले भनेर।
धेरै बोल्न थाले।
होइन, मलाई तपाईँ अघि नै भन्नुभयो नि धेरै बोल्यो भनेर सिन काटिदिन्छ यहाँ भनेर भन्नुभयो, तपाईँ आयो भन्नुभयो कि भएन होइन?
मैले त अनुभव सोधेँ हो।
अझ केटी मान्छेहरूलाई त झन् धेरै बोल्ने बित्तिकै बोलक्कड नायिका अनि अब बौद्धिक नायिका अनि त्यसो एकदम घमण्डी नायिका भनेर ट्याग दिने चलन छ होइन?
तिनटै तपाईँले खानु भएको छ ट्याग।
मैले खाइरहेको छु। अनि त्यही भएर म चाहिँ यो बोल्ने कुरा चाहिँ कम गरेर स्क्रिनमै धेरै देखाउँ भन्नेवाला जर्नीमा जाँदैछु अहिले चाहिँ।
एक्ज्याक्टली।
तैपनि तपाईँहरू बोल्न लगाउनुहुन्छ। हो, यो प्रदीपले चाहिँ यस्तो कुराहरूको शिकार नहोस्, किनभने हामी बोल्दा बोल्दै कहिलेकाहीँ चाहिने भन्दा धेरै बोलिदिन्छौँ, जुन अलिकति तितो नमिठो लाग्न सक्छ मान्छेहरूलाई। अहिले त झन् सोसाइटी अफेन्सिभ पनि भइरहेछ, तपाईँले कति केसेसहरू देख्नु भएको छ, सोचेर बोल्नुपर्ने अवस्था छ।
एक्ज्याक्टली।
सो त्यस्तो राम्रो औरा भएको एउटा व्यक्ति चाहिँ होइन, जति बोल्छ उसले चाहिँ गहन कुरा बोलोस्, राम्रो कुरा बोलोस्, ठिक्क बोलोस् भनेर एउटा शुभचिन्तकको हैसियतले म उसलाई मुखैमा भनिदिन्छु उसलाई मैले।
ल हेर्नुहोस्, प्रदीप खड्काले बढी बोल्छन्, कहिलेकाहीँ धेरै बोल्छन्। त्यस कारणले गर्दा प्रदीपलाई मैले बारम्बार भन्ने गर्छु, तिमी बोल्ने कुरामा कन्ट्रोल गर, तिमी धेरै बोल्दाखेरि सिनेमा इन्डस्ट्रीमा फेरि छुच्चो नराम्रो भन्ने खालको सोच हाबी हुनसक्छ भनेर सुरक्षा पन्तले प्रदीप खड्कालाई विशेष गरी सुझाव दिएकी छन्। र सुरक्षा पन्त यो पीताम्बर भन्ने सिनेमालाई लिएर यति धेरै एक्साइटेड छिन् कि नेपाली फिल्ममा यो लेभलको फिल्म बनेको छ, त्यसपछि यसको जुन कथावस्तु छ, यसको जुन स्क्रिन प्ले छ यति गजब छ कि दर्शकहरूले यो फिल्मलाई यति धेरै मन पराउनुहुन्छ भन्ने कुरा सुरक्षा पन्तको छ। हेरौँ सुरक्षा पन्तको यो जुन आशा छ त्यो आशा कस्तो रहनेछ, त्यसले हामीलाई अझै बढी एक्साइट बनाएको छ। ल लेडी डन खिर्सा चौलागाईको जुन खालको निर्देशकै पक्ष छ त्यसको पनि सुरक्षाले तारिफ गरिन्, म तपाईँलाई प्रस्तुत गरौँला बिस्तारै। तर सुरक्षाले अहिले नायक प्रदीप खड्का जो उनीसँग पीताम्बरमा काम गरेका छन् उनलाई धेरै नमात्तिन पनि आग्रह गरेकी छन्। कसरी आग्रह किन गरिन् तपाईँलाई मैले यहाँ देखाइहालेँ। दर्शकवृन्द, चलचित्र आउटल दफा 219 प्रतीक्षामा छ र यो सिनेमाको ट्रेलर भोलि रिलिज हुँदैछ। भोलि रिलिज हुन लागेको यसको ट्रेलर जुन छ मैले तपाईँलाई तारिफ गरिसकेको छु, यसको बारेमा बयान गरिसकेको छु। गजब बनेको छ, हलिउड लेभलको नेपाली फिल्ममा पनि यस्तो खालको एक्सन, यस्तो खालको मेकिङ देखिँदो रहेछ है भनेर मैले तपाईँलाई यसको बारेमा बयान गरिसकेको छु। र सुशील श्रेष्ठले एउटा बलियो कमब्याक गर्दैछन् चलचित्र आउटल दफा 219बाट। र यो सिनेमा जुन छ विक्की महर्जनको निर्देशनमा बनेको जुन यो सिनेमा छ, अमृत अग्रहरी यसका निर्माता हुन्। र यो सिनेमालाई लिएर दर्शकहरूमा जुन खालको उत्साह छ, फागुन 29 गते त्यो ट्रेलर रिलिज भएपछि वात्तै बढ्नेवाला छ। तपाईँ प्रतीक्षा गर्नुहोस्, यो सिनेमाको भोलि ट्रेलर रिलिज हुँदैछ। दर्शकवृन्द, एउटा चलचित्रको रिलिज मिति तय गरिएको छ। सिनेमाको नाम हो वरिष्ठ बलराम र वरिष्ठ बलराम भन्ने सिनेमालाई सुरेन्द्र पौडेलले निर्देशन गर्दैछन्। र यो सिनेमाको जुन रिलिज मिति छ त्यो भनेको आउँदो वर्षको कार्तिकको लक्ष्मी पूजामा, अझ भनौँ तिहारको लक्ष्मी पूजामा, त्यो भनेको कार्तिकको 3 गते, कार्तिकको 3 गतेबाट यो सिनेमा रिलिज हुने भएको छ, जहाँ तपाईँले दैहाङ राई, विजय बराल, पशुपति राई, समृद्धि अर्याल, मावसे गुरुङ लगायत कलाकारहरूको अभिनय देख्नुहुन्छ। र यो सिनेमालाई सुरेन्द्र पौडेलले निर्देशन गर्दैछन्, जसले यसभन्दा अगाडि आवास, त्यसै गरी क्री र अर्को चलचित्र बाबरी निर्देशन गरेका थिए। त्यस कारणले गर्दा यो सिनेमा प्रतीक्षित रहनेछ र सिनेमाको छायाङ्कन एक हप्तापछि सुरु हुनेछ। सामाजिक कथावस्तुमा निर्माण हुन लागेको यो फिल्मलाई तराईमा खिच्ने तयारी यसको निर्माण पक्षको छ। सिनेमा वरिष्ठ बलराम पनि रोचक बन्नेवाला छ। यसको टिमलाई पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला र तपाईँले नयाँ नयाँ नेपाली फिल्म घरमै बसेर हेर्न चाहनुहुन्छ भने MSM app पनि डाउनलोड गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।